राष्ट्रिय युवा परिषदको समन्वयमा अर्थ मन्त्रालयले युवालाई सहुलियतपूर्ण कर्जा उपलब्ध गराउन अघि सारेको सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075लाई संशोधन गरेको छ। संशोधित कार्यविधि अनुसार अब युवाले सरल र सहज रूपमा ब्याङ्कबाट 9 प्रकारका सहुलियतपूर्ण कर्जा पाउनेछन्। यसअघि 7 प्रकारका कर्जा मात्र रहेका थिए। थप गरिएको 2 कर्जामा कपडा उद्योग सञ्चालन र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीबाट तालिम लिनका लागि भनिएको छ। कपडा उद्योगले पाउने कर्जा 5 करोडसम्म र सिटिभिटीबाट लिने तालिमका लागि 2 लाखसम्म कर्जा पाउने व्यवस्था थप गरिएको हो। कपडा उद्योगले लिएको कर्जा अन्य क्षेत्रमा लगानी गरे वा तोकिएको समयमा फिर्ता नगरेमा सरकारी बाँकी सरह असुल उपर गरिने र थप 15% ब्याज समेत असुल गरिने प्रावधान राखिएको छ। युवालाई स्वदेशमा नै स्वरोजगार बनाउनका लागि सरकारले 2075 कार्तिक 20 गतेदेखि व्यावसायिक कृषि तथा पशुपक्षी कर्जा, शिक्षित युवा स्वरोजगार कर्जा, वैदेशिक रोजगारबाट फर्केका युवा परियोजना कर्जा, महिला उद्यमशीलता कर्जा, दलित समुदाय व्यवसाय विकास कर्जा, उच्च तथा प्राविधिक तथा व्यावसायिक शिक्षा कर्जा र भूकम्प पीडितको निजी आवास निर्माण कर्जा दिँदै आएको थियो। संशोधित कार्यविधिमा अब 10 लाख रुपियाँसम्मको कर्जा लिँदा सामूहिक जमानीको सट्टामा एका घरको व्यक्ति जमानीमा पनि पाउने व्यवस्था गरिएको छ। 9 प्रकारका कर्जामा 5 लाखदेखि 5 करोडसम्म बिना धितो युवाले 7देखि 10% ब्याज दरमा पाउनेछन्। यसैगरी वैदेशिक रोजगारीबाट फर्केका युवाले यसअघि व्यक्तिगत रूपमा 10 लाखका दरले पाउने कर्जा व्यवस्था भएकोमा हाल सामूहिक रूपमा समेत पाउने प्रावधान राखिएको छ। स्नातक गरेको शिक्षित युवा स्वरोजगार कर्जाका लागि तालिम आवश्यक नपर्ने र शैक्षिक प्रमाणपत्रका आधारमा कर्जा लिँदा सकल प्रमाणपत्रको सट्टामा प्रमाणित प्रतिलिपि राख्नुपर्ने व्यवस्था गरिएको छ। विदेशबाट फर्केका युवालाई 3 वर्ष नबितेको हुनुपर्ने व्यवस्था खारेज गर्दै वर्ष नतोकी उनीहरूको ज्ञान, अनुभव र रुचिका आधारमा कर्जा प्रवाह गर्ने सरल विधि बनाइएको छ।